So hello and welcome back to my channel. फेरि पनि तपाईँहरूलाई युके रुट च्यानलमा अर्को यो भिडियोमा स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई म आज चाहिँ फर्स्ट डे चाहिँ मेरो कलेजको युनिभर्सिटीको र यो मेरो युनिभर्सिटी रहेको छ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर। आज म चाहिँ एक्लै छु, कोही छैन साथीहरू। अनि आज चाहिँ मेरो इनरोलमेन्ट डे रहेको छ। आज चाहिँ म युनिभर्सिटी जाँदैछु फिजिकल डकुमेन्टहरू लिएर। अनलाइन प्लस फिजिकल इनरोलमेन्ट दुइटै रहेको छ। सो म आज चाहिँ डकुमेन्टहरू लिएर फिजिकल एकाडेमिक डकुमेन्टहरू पासपोर्टहरू लिएर चाहिँ युनिभर्सिटी जाँदैछु इनरोलमेन्ट गर्नको लागि। मसँग त्यो सबै डकुमेन्टहरू छ। अहिले आजको टेम्परेचर पनि एकदमै राम्रो छ यार। बिहानैदेखि घाम लागिरहेको रहेछ, अहिले पनि यस्तो टल्किरहेको, मेरो चस्मा पनि टल्किरह होला घाम। यस्तो पानी बिहान त पानी परेको थियो, अनि अहिले चाहिँ पानी त परेको छैन। चिसो त चिसो हो, बाटोहरू चाहिँ सफा। हाम्रो नेपालमा चाहिँ यस्तो बाटोहरूमा चाहिँ भ्लग बनाउनु पनि कति अप्ठ्यारो हुन्थ्यो क्या मलाई। यहाँ त त्यस्तो केही नहुँदो रहेछ, मान्छे नै हुन्न, हिँड्दै हिँड्दैन मान्छेहरू, सब आफ्नो पर्सनल गाडी हुन्छ है। यसो दुई चार पैसा कमाउन थाल्यो भने मान्छेले आफ्नो पर्सनल गाडी किनिहाल्दो रहेछ। त्यसले गर्दाखेरि सब आफ्नो पर्सनल गाडीमा हिँड्दो रहेछ। अनि यस्तो यो उसमा हिँड्दै हिँड्दैन रहेछ क्या, त्यस्तो बाटोमा हामी जस्तो अब पैदल खासै हिँड्दैन रहेछ क्या, सब आफ्नो पर्सनल गाडीमा हिँड्दो रहेछ। हामी चाहिँ कोही कोही मात्र हो क्या यस्तो फुटपाथमा सडक विद्यार्थीहरू जस्तो मान्छे, हामी चाहिँ फुर्सदवाला मान्छेहरू। युनिभर्सिटी ऊ त्यहाँ सिधा रहेको छ मेरो कोठाबाट, त्यही 2-3 मिनटको बाटो छ। युनिभर्सिटी डिस्टेन्स के भनौँ न, मेरो कोठाको र युनिभर्सिटीको डिस्टेन्स भनेको त्यही 2 से 3 मिनट। ऊ भर्खर मैले कोठाबाट उता कोठा छ मेरो, यहाँ चाहिँ युनिभर्सिटी रहेको छ ठ्याक्कै अगाडिपट्टि। अब चाहिँ म जान्छु। यहाँ चाहिँ बाटो क्रस गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब कोही कोही ठाउँमा त उसो के अरे त्यो पुस गरेपछि ग्रिन बत्ती बलेपछि क्रस गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा चाहिँ हुँदैन क्या। सो त्यो ठाउँमा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सो अब म बाटो क्रस आइसकेँ, अब चाहिँ जाँदैछु युनिभर्सिटीलाई। म पुग्नै लागिसकेँ। तपाईँले म युनिभर्सिटीसम्मको म यो भिडियोमा चाहिँ सबै क्याप्चर गरेर म तपाईँहरूलाई देखाउँछु ल। सो हेर्न चाहनुहुन्छ भने साँच्चीकै मेरो ब्लग तपाईँलाई मनपर्छ भने चाहिँ अन्त्यसम्म चाहिँ हेर्नु होला। र मैले चाहिँ अब खासै चाहिँ मलाई भ्लग गर्न राम्रोसँग आउँदैन, सिक्दैछु। सो यसमा चाहिँ अझै केही इम्प्रुभमेन्टहरू तपाईँहरूसँग टिप्स छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई भन्नुहोला, त्यो अनुसार चाहिँ म फलो गर्छु, त्यो अनुसार नै भिडियोहरू चाहिँ बनाउँछु। अलिक बोल्दाखेरि अलिकति फास्ट बोल्छु होला होइन, तपाईँहरूलाई नि फिल गर्नु होला, फिल गर्नुहुन्छ होला। अलिकति बोल्दाखेरि चाहिँ म अलिक फास्ट नै बोलिरहेको हुन्छु। सो अब जस्तै मेरो युनिभर्सिटीको यहाँ चाहिँ बोर्ड हेर्न सक्नुहुन्छ, welcome to Preston campus. Preston campus भनेको हाम्रो युनिभर्सिटीको, युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको, जस्तै यहाँ चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको मेन क्याम्पस रहेको छ। अनि उतापट्टि हाम्रो चाहिँ Pendle Hall, Brook Street, Pendle Hall main building, Pendle Hall रहेको छ, हाम्रो युनिभर्सिटीको बिल्डिङ हो उतापट्टि। अनि हाम्रो युनिभर्सिटीको चाहिँ लगभग तिनवटा चाहिँ क्याम्पसहरू रहेको छ। यो प्रेस्टन क्याम्पस भनेको मेन क्याम्पस भयो। अनि त्यसपछि तपाईँको चाहिँ एउटा नर्थ वेलमा पनि छ एउटा क्याम्पस, अनि एउटा भनेको बर्नेलीमा पनि छ, अनि एउटा आउट अफ कन्ट्री तपाईँको सायद उता हो के अरे सेटेलाइट क्याम्पस साइप्रसमा पनि छ। साइप्रसमा पनि एउटा सेटेलाइट क्याम्पस छ। अनि यो चाहिँ जति एरियाहरू हेर्दै हुनुहुन्छ उतापट्टिको सब एरिया भनेको हाम्रो युनिभर्सिटीकै एरिया हो। यता फेरि भिजिटर कार पार्क, यो पनि हाम्रो युनिभर्सिटीकै लोकेसन हो। त्यसपछि उयो बिल्डिङहरू जुन हेर्नुहुन्छ नि तपाईँले, यिनी बिल्डिङहरू, यो बिल्डिङहरू पनि हाम्रो युनिभर्सिटीकै हो। उता पनि एउटा बोर्ड हेर्न सक्नुहुन्छ तपाईँले, ऊ त्यो बिल्डिङ, उनीहरू पनि हाम्रो युनिभर्सिटीकै बिल्डिङ हो सबै। सो यता अहिले त म भिडियोमा सबै क्याप्चर गरेर सायद त जहाँसम्म मलाई लाग्छ म देखाउन सक्दिनँ होला, किनकि ठुलो छ। त्यो पनि म जति सक्छु क्याप्चर गरेर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु। र यो चाहिँ मेरो फर्स्ट डे रहेको छ आज युनिभर्सिटीको। म बाटोमै छु, अब जाँदैछु। म पुगिसकेपछि त्यहाँको सिन पनि तपाईँहरूलाई चाहिँ म देखाउँछु ल। अहिले बाटोमै छु। यहाँ चाहिँ दुईवटा तलमाथि प्यासेन्जरहरूलाई बोक्ने बसहरूलाई हेर्नु। यो चाहिँ हाम्रो रेसिडेन्स अफिस, हाम्रो युनिभर्सिटीकै उसो, यो पनि सब युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरकै बिल्डिङहरू रहेको छ है। सो अब कताबाट छिर्ने मलाई पनि थाहा छैन।
इनरोलमेन्टको लागि म बुझ्छु गएर। यो डर्वेन्ट हल रहेको छ, युनिभर्सिटीकै हल हो डर्वेन्ट हल। म सोध्दै सोध्दै जान्छु। सो अहिले चाहिँ रेड बत्ती बलिरहेको छ। अहिले चाहिँ हामी वरिपरि जान मिल्दैन, म तपाईँलाई यहाँ देखाइदिउँ। लाइक अब चाहिँ यस्तो छ है। सो अब यो चाहिँ अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ बाटो क्रस गर्नु हुँदैन। यहाँ चाहिँ ग्रिन बलिसकेपछि बल्ल हामीले चाहिँ बाटो वारिपारि जानुपर्ने हुन्छ। यहाँ चाहिँ युनिभर्सिटीको नजिक नजिकमा चाहिँ अलिकति मान्छेहरू हिँड्दो रहेछ। उता चाहिँ खासै मान्छेहरू हिँड्ने थिएन त्यो मेन बाटोमा, यहाँ चाहिँ हिँड्दो रहेछ। अब यहाँ चाहिँ यस्तो हुन्छ, अब यो चाहिँ हामीले चाहिँ वेट पनि गरिराख्नु पर्दैन। अब जति तपाईँले अर्जेन्ट छ, इमर्जेन्सी छ भने यहाँ पुस बटन दिएको हुन्छ। पुस बटनलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ त्यो ग्रिन बत्ती अटोमेटिक बालिदिन्छ क्या त्यसलाई पुस गर्नुभयो भने। अनि तपाईँलाई हतार छ भने चाहिँ त्यो पुस गरेर जानु पाउनुहुन्छ। इफ तपाईँलाई हतार छैन होइन, यो आफै चाहिँ बल्छ र म जान्छु भन्नुहुन्छ भने एकछिन चाहिँ कुर्नुपर्ने हुन्छ। Push up button or wait up for signal भनेर भन्ने हुन्छ। सो अब एकछिन वेट गरेपछि अटोमेटिक यो चाहिँ ग्रिन बत्ती बल्छ। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो बाटो चाहिँ काट्न सक्नुहुन्छ। सो अब यसपछि म तपाईँलाई चाहिँ सिधै म युनिभर्सिटी पुगिसकेपछि तपाईँहरूलाई चाहिँ युनिभर्सिटीभित्र चाहिँ के के गर्नु छ आज म सबै त्यसपछि तपाईँलाई चाहिँ झन् देखाउँछु ल।